नमस्कार हर्क साम्पाङज्यू, नेपालीहरू कस्तो छन् एकपल्ट भनिदिनु पर्यो लौ।
1 केजी मासु मात्रै किन्दाखेरि पनि हड्डी नहाल बोसो नहाल भन्ने नेपाली समाजले।
अन्ना खाने मान्छे होस् त, आफ्नै दाइका प्राइभेट कुराहरू चाहिन पर पर्सनली कुराहरू लहर चाहिन पर बजारमा झ्याप झ्याप्ती पारिदिएछस्। त्यही सिकाएका हुन् तँलाई संस्कार। पढे लेखेको एउटा शिक्षित व्यक्ति भएर सपोर्ट गरिस् ठिक छ, त्यो आफ्नो जग्गा राम्रो कुरा हो, तर सपोर्टको बलबाट छुरा हानिस् नि त पछाडि आएर।
हो नि, माइल दाइले बल्ल ठिक्क भन्नुभयो। यो हो नि त, माइल दाइले सही कुरा गर्नुहुन्छ क्या, तर वास्तवमा जसले जे भन्यो भने।
आफैमाथि 5 वर्षसम्म कानुन बनाएर शासन गर्ने चुन्ने प्रतिनिधि छान्दाखेरि होस पुर्याउनुपर्छ।
अक्षय कुमार सर हेर्नु त अझै यसले के भन्दैछ यो हर्क साम्पाङ बौलायो कि के छ?
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
तपाईहरुले सुन्नुहोस्, मैले भनिरहेको छु, हर्क साम्पाङलाई सम्झनुहोस्, हर्क साम्पाङले भनेको यी कुराहरू सम्झनुहोस्, भोट हाल्ने बेलामा विचार गर्नुहोस्। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो चुनाव भन्ने परीक्षामा हामीले 100मा 100 ल्याउने हो।
100मा 100 लिएर आउने हो त भेलु बाजे, के भन्दैछ यो हर्क साम्पाङले?
बिल्कुल।
100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो।
ए कति लिएर आउने हो, लिएर आउने हो भनेको कि उहाँ भेलु बाजेले लिएर आउने हो भनिदिइसक्यो त।